यो ककनीको स्ट्रबेरी चाहिँ एकदमै मिठो छ, एकदमै फ्रेस छ, एकदमै फ्लेभरफुल छ।
अरू खेती नगरेर स्ट्रबेरी नै रोज्नुको कारण के थियो होला?
अब अरू खेतीभन्दा 7-8 मन्थसम्म नै यसले दिइरहने भयो।
नेपालमै यसको स्वाद उत्कृष्ट छ।
स्ट्रबेरी रेम्बो टर्माचा भोलि भेट्नका कानी आऊ कान्छा।
तर म चाहिँ यो स्ट्रबेरी नभनिकन चाहिँ यसलाई चाहिँ रत्नबेरी भन्ने पनि गरेको छ सर। यो सुनबेरी भन्नु पनि अब रत्न त माथि भयो नि सर, होइन?
आज हजुरहरूलाई हामी लिएर जाँदैछौँ स्ट्रबेरी फार्म ककनी र हामी बालाजु बाइपासमा आइपुगेका छौँ। बालाजु बाइपासदेखि ककनी स्ट्रबेरी फार्मसम्मको सडकको अवस्था के कस्तो छ यो पनि हामी हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कृपया 30 किलोमिटरभन्दा धेरै स्पिडमा हामी नहाँकौँ र यहाँ बोर्ड पनि राखिएको छ स्पिड लिमिट 30 किलोमिटर प्रति घन्टा भनेर। बाटो साँघुरो छ र मोडहरू रहेका छन्। यसरी सुरक्षित यात्रा गर्नु हामी जोसुकैको पनि जिम्मेवारी हुन आउँछ। आफू पनि सुरक्षित र अरूलाई पनि सुरक्षित राखौँ। हामी मुड्खुमा आइपुगेका छौँ। बालाजु बाइपासदेखि 4 किलोमिटरको यात्रा हामीले पुरा गरेर यहाँ गेट पनि रहेको छ। प्रहरी भाइहरू दाईहरू यहाँ देख्न सकिन्छ सुरक्षाको लागि। र फेरि यहाँ गति सीमित भनेको छ। कृपया फेरि पनि म भन्न चाहन्छु, 30 किलोमिटर प्रति घन्टाको गतिभन्दा धेरै गतिमा हामी सवारी साधनलाई चाहिँ नहाँकौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। ओसो तपोवन रहेको छ हाम्रो बायाँपट्टि र यहाँसम्म आइपुग्नको लागि बालाजु बाइपासबाट हामीलाई 5 किलोमिटरको यात्रा। यहाँबाट ककनी 11 किलोमिटर देखाइरहेको छ। साँच्चीकै भन्नुपर्दाखेरि पहिलाको भन्दा बाटो निकै स्तरोन्नति भएको छ र सर्ट ड्राइभिङको लागि पनि यो ककनी रुटको जुन बाटो छ एकदम उपयुक्त छ है भनेर भन्न सकिन्छ। हामी तीन पिप्लेमा आइपुगेका छौँ। बालाजु बाइपासदेखि तीन पिप्लेसम्म आइपुग्नको लागि हामीलाई 9 किलोमिटरको यात्रा पुरा गर्नु परेको छ र अगाडि हाम्रो सुरक्षाकर्मी भाइहरू दाईहरू उभिरहनु भएको छ। यो चुनावको माहौलमा यहाँ म्यादी प्रहरी पनि हामी देख्न सक्छौँ दायाँपट्टि। हामी छहारी रिसोर्टमा आइपुगेका छौँ। टी कफी खाएर अगाडि बढौँ कि भन्ने मनसायले यहाँ रोक्यौँ हामीले र अर्डर लिन आइसक्नु भएको छ। तपाईँको नाम के हो?
मेरो नाम रोशन कुमार हो।
अनि ब्रेकफास्टमा के छ त?
ब्रेड अमलेट, आलु जिरा, साँधेको आइटमहरू।
फ्रेस छ, ताजा छ नि है? यो ठाउँको नाम के हो भनिदिनुहोस् न।
यो ठाउँको नाम पाँचमानी ठुलो खोला हो। यो हाम्रो अलिकति होटेल हो।
के के पाउँछ हजुरको होटेलमा?
यसमा हाम्रो ढिँडो, लोकल कुखुरा, ऱ्याम्बो ट्राउट फिस हैन, यही ताजा भर्खर बनाएको।
एकदम ताजा
हजुर आएपछि बनाउने हामीले। ककनी जानुहुन्छ अनि ककनी बिहान आएर बसेर नि खानुहुन्छ, खाएर नि जानुहुन्छ।
तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्ने यहाँ एउटा गेट र बोर्ड हामी देख्न सक्छौँ। यही स्थान हो जहाँबाट नुवाकोट र काठमाडौँ जिल्लाको सिमाना छुट्टिने गर्दछ।
यो चाहिँ ककनी गाउँपालिकाको वडा नम्बर 1 हो, तर स्ट्रबेरी चाहिँ वडा नम्बर 2 मा चाहिँ बढी हुन्छ, 1 मा चाहिँ लगाइँदैन यहाँ बाँदरको कारणले गर्दाखेरि। हजुर।
अनि यो बाटो यसरी जाँदाखेरि स्ट्रबेरी फार्महरू कहाँनिर पर्छ हजुरले भनिदिनुहोस् न।
स्ट्रबेरी फार्म चाहिँ ककनी गाउँपालिकाको वडा नम्बर 2 मा पर्छ।
हजुर
जाइका भन्ने एउटा फर्मले चाहिँ, जापानिज फर्मले चाहिँ ल्याएर उत्पादन गरेको हो त्यहाँ। अनि त्यहाँबाट अब सबै जनतालाई पनि त्यसको बिउहरू चाहिँ बेर्नाहरू चाहिँ उत्पादन गरेर जाइकाले दियो। अहिले चाहिँ स्थानीयहरूले नै आफैले उत्पादन गर्छन् बिउ। यो कमाइ चाहिँ 6 महिना हुन्छ, राम्रो इन्कम। 2 नम्बर वडा पर्छ त्यो।
हजुर।
त्यो 2 नम्बर वडामा चाहिँ लगभग लगभग तपाईँको 40% जग्गामा चाहिँ स्ट्रबेरी लगाइन्छ त्यहाँ।
बाटो स्तरोन्नति हुने क्रममै छ, जहाँ हामी ग्राभलिङ गरेको देख्दैछौँ।
र यस पछाडि सायद यहाँ कालो पत्रे हुनेछ। अधिकांशतया बाटो पिच भइसकेको छ। नमस्ते हजुर।
नमस्ते।
यो ठाउँको नाम के हो?
यो ककनी।
अनि हजुरको गाउँको नाम के हो?
हाम्रो खानी खोला।
यो स्ट्रबेरी बिक्री गरिराख्नु भएको छ नि, कहाँबाट ल्याउनु भयो होला?
हजुर। यो हाम्रो यतै फल्छ।
कहाँनिर फल्छ?
अलिकति योभन्दा अलिकति वर ककनीमा।
त्यो ठाउँलाई के भन्छ?
यो कौले अनि ककनी।
यो स्ट्रबेरी कहाँको मान्छेले किनेर लानुहुन्छ?
अब यताउति हिँड्ने, काठमाडौँतिर यसो हिँड्ने मान्छेहरूले।
किलोको कतिमा बिक्री गरिराख्नु भएको छ?
कहिले 500ले पनि जान्छ, कहिले 600ले पनि जान्छ।
स्ट्रबेरी खेती कहिलेदेखि सुरु गर्नुभयो?
हामी त अब सानै थियौँ, धेरै नै भइसक्यो, 15-20 वर्ष हाम्रो बाजेहरूको पालादेखि नै सुरु गरे हो क्या यो। अनि त्यो बेलामा अब जाइटी उता हाम्रो स्कुल पनि त्यही जाइटीकै सहयोगमा बनेको हो।
हजुर।
अनि जाइटीले नै फर्स्ट चाहिँ बिरुवा ल्याएर अनि उनीहरूले त्यहाँ ट्राई गर्नुभयो क्या माटो हेरेर। अनि त्यसपछि पछि चाहिँ अनि त्यहाँ राम्रो भएपछि चाहिँ अनि त्यतातिरको अब किसानहरूलाई अनि हाम्रो हजुरबुवाहरूलाई फर्स्ट फर्स्टमा अनि बिरुवा बाँडेर अनि त्यहीँबाट सुरु गर्नुभयो।
हजुर। अहिले कतिवटा बोट लगाउनु भएको छ?
त्यस्तै 20-22 हजार बिरुवा छ।
अरू खेती नगरेर स्ट्रबेरी नै रोज्नुको कारण के थियो होला?
अब अरू खेतीभन्दा यो अलिकति अब सिजनल तपाईँको 7-8 मन्थसम्म नै यसले दिइरहने भयो, अरू फल दिने भयो।
फल दिने भयो है।
अनि अरू चाहिँ अब सक्क एकचोटि आयो त्यसपछि सकिन्छ नि त। तर यो चाहिँ अब लङ लास्टिङ, अब 6-7 मन्थ पानी परेन भने वैशाख जेठसम्मै जान्छ नि त। ठ्याक्क हाम्रो कार्तिकदेखि फल्न सुरु हुन्छ, कार्तिकबाट फलेदेखि अनि आम्दानी नै राम्रो दिन्छ कि यसले। त्यही भएर नै हामीले मेन चाहिँ यही नै हो हाम्रो। भनेपछि 6-7 रोपनीमा त छ हाम्रो।
यो स्ट्रबेरी फार्ममा तपाईँको भूमिका के रहन्छ?
हजुर। अब मेरो त यसको मेनली केयरटेकरै भनौँ। अब यसलाई फेरि अब केयरटेकर चाहिँ एकजना न एकजना चाहिन्छ कि अब चरा आउँछ, बाँदर आउँछ, पानी यसरी यो फिर्के हामीले लगाइरहनुपर्छ, पानी एकदम आवश्यक छ यसको। अनि अब मलजल त्यो उहरू झारसार के लाउनु पर्ने त्यो सबै हेर्नुपर्ने हुन्छ क्या हामीले। अनि खेताला हेर्नुपर्ने हुन्छ। मेरो मेन रोलै अब त्यो केयरटेकर हो। यसको सबैभन्दा मेहनत भनेको हजुरको त्यो अब यो यसको बिरुवा थाप्नुपर्ने हुन्छ हामीले ठ्याक्क। अब यो ठ्याक्क सुरु हुन्छ असार साउनदेखि सुरु हुन्छ। त्यो बेलामा चाहिँ एकदम नै अलिक भ्याइ नभ्याइ नै हुन्छ, किनकि अनि त्यो रोप्ने बेला सबैभन्दा झन्झटिलो भनेको त्यो रोपिसकेपछि के त्यति झन्झटिलो, फल टिप्ने, औषधि टाइममा लाउने, अनि यसको त्यो झारहरू गोड्ने, त्यही मात्र हो। तर सबैभन्दा अब दुःख हुने भनेको नै त्यो अब हाम्रो ठ्याक्कै यो असार साउनमा सबैभन्दा यसको यो बिरुवाको लागि त्यो प्रक्रिया गर्ने बेला मात्र नै एकदम चाहिँ गाह्रो हो त्यो बेला। हजुर।
यो बिरुवा कहाँबाट ल्याउनुहुन्छ?
यहाँ अब अहिले त यो हाम्रो यो जुन स्ट्रबेरी फलिरहेको छ नि अहिले हाम्रो यो यसलाई माउ भन्छ, यसलाई माउबोट भन्छ। अब यसैबाट अब ठ्याक्क यो फल जब सकिन थाल्छ, अब यो भनौँ न जेठ असारदेखि ठ्याक्क अब यो इन्ड भइसक्छ कि यसको फल, त्यसपछि आउँदैन। थोरै थोरै आयो भने त्यो खान त्यति ऊ हुँदैन। त्यो बेलादेखि अब उसको लहरा जान्छ क्या, एउटै बोटबाट कतिवटा लहरा जान्छ। अनि लहरा त्यही लहराको सानो बिरुवा पलाउँछ, त्यो चाहिँ हामीले अब त्यो प्लास्टिकमा माटो भर्यो अनि त्यसलाई नै ट्याक्क त्यसमा ट्रान्सप्लान्ट गर्ने हो हामीले, खासै त्यही हो क्या। पानी पर्ने बेलामा बेर्ना सार्नको लागि अब साउन भदौमा ठ्याक्कै एक्ज्याक्ट हामी रोप्न थाल्छौँ क्या। साउन भदौमा रोपेपछि असोजतिर ठ्याक्क असोजको अब फर्स्टतिर अथवा मिडतिर चाहिँ ठ्याक्कै सकिन्छ। अनि कार्तिकदेखि चाहिँ हाम्रो फल दिन थाल्छ।
यहाँ फलेको स्ट्रबेरी कहाँ लगेर बिक्री गर्नुहुन्छ?
हजुर। यहाँको चाहिँ अब हाम्रो अब तल डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, कोही नक्सालमा हुनुहुन्छ, न्यु रोड हुनुहुन्छ, कालो पुल जो जो हुनुहुन्छ त्यहाँ त्यहाँ पुऱ्याइदिन्छौँ हामीले चाहिँ। नभए अब यहाँ नै आउनुहुन्छ धेरै जस्तो, यहाँबाट नै बिक्री हुन्छ हाम्रो। यतै घुम्न आउनुहुन्छ नि, ककनी घुम्न आउनुहुने, अब कोही स्ट्रबेरीकै लागि नै आउनुहुन्छ धेरैजना, अनि यहाँ पनि बिक्री गर्छ।
सधैँभरि यो बिक्रीको दर रेट एउटै हुन्छ कि फरक पर्छ?
यो फरक पर्छ। यो हजुरको अब फर्स्ट स्टार्टिङ पिरियडमा अलिक महँगो हुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै अब ऊ हुँदै गएपछि अब यो चैत वैशाखतिर अलिक सस्तो हुन जान्छ। हामी सन्तुष्टै छौँ अब यो अहिलेसम्म 20-25 वर्ष भयो, त्यसबाटै थाहा हुन्छ एउटा त सन्तुष्टि आइरहन्छ। अब त्यसको लागि हामीले ऊ औषधिहरू छरिरहनुपर्छ। अनि अब यो किरा फट्याङ्ग्राहरू, यो चराहरू भयो, अब किरा मात्र होइन चराहरूदेखि बाँदरदेखि सबै नै त्यो चाहिँ हाम्रो समस्या नै हो एकदम नै।
कसरी समाधान गर्नुहुन्छ त?
त्यसको लागि त अब बाँदर त मान्छे लगाएर कुरेर हुन्छ कि अब के हुन्छ त्यसरी नै गरिरहेछौँ। अब किरा फट्याङ्ग्राको लागि अब त्यस्तै अब ऊ रोगै टाइपको किरा आयो भने त्यसको लागि चाहिँ अब औषधि नै छर्नुपर्ने हो मेन।
एकदम मिठो छ स्ट्रबेरी।
गुलियो खाले।
छिटो गुलियो पनि छ। यस्तो स्ट्रबेरी अरू यता पाएको थियौ तिमीले?
अह।
म परिवारसँग ककनी घुम्न गएको थिएँ।
अनि अहिले स्ट्रबेरीको सिजन हो नि त, अनि त्यहाँबाट लिएर मैले साथीहरूलाई यो चखाउन ल्याएको। यो एकदम राम्रो ठुलो ठुलो छ, रेड कलरको।
म ककनी गाउँपालिकाको वार्ड नम्बर 2 अवस्थित काउले भन्ने गाउँमा आइपुगेको छु र अहिले म कुराकानी गर्न गइरहेको छु मेलिना तामाङ। कतिवटा बेर्ना लगाउनु भएको छ?
14,000।
स्ट्रबेरी फार्ममा तपाईँको भूमिका के छ?
अब गोडमेल गर्नु पर्यो, टिप्नु पर्यो, पानी अब फिर्के लाउनु पर्यो।
खेतीले तपाईँको जीवनशैलीमा के परिवर्तन ल्यायो?
परिवर्तन त अब त्यही हो, खेती, यो खेतीमा चाहिँ व्यस्त हुन पायो अनि बच्चा बच्ची राम्रोसँग पढाउन पायो। अब भनौँ न आफ्नो घर खर्च अब चलाउन पायो।
स्ट्रबेरी रेम्बो टर्माचा भोलि भेट्न काकानी आऊ कान्छा।
यो स्ट्रबेरी फार्म हजुरको आफ्नै हो?
आफ्नै हो।
कति वर्ष भयो यहाँ फार्म सुरु गर्नुभएको?
सानो थोरै थोरै गरेको चाहिँ 20 वर्ष जति भयो। यो व्यावसायिक रूपमा गरेको चाहिँ 10 वर्ष भयो।
व्यावसायिक रूपमा भन्नुभयो, कति रोपनीमा लगाउनु भएको छ स्ट्रबेरी अहिले?
मैले 5 रोपनीमा लगाएको छु।
कति बेर्ना जति होला?
20,000।
अहिले आन्तरिक पर्यटकहरू पनि आएर स्ट्रबेरी टिप्ने, खाने, रमाउने कतिको आइराख्नु भएको छ?
शुक्रबार शनिबार पर्खिनु पर्ने थियो, अहिले चाहिँ दिनदिनै आउनुहुन्छ।
किन बढ्यो होला यो आन्तरिक पर्यटकहरू?
हामीले चाहिँ बाटोको कारणले। ककनीमा आउनु भयो जाति, खाउला पिउला बसौला मेजमाथि।
अरूलाई पनि रोजगारी दिनुभएको छ कि?
छ।
कतिजनालाई रोजगारी दिनुभएको छ?
अब अहिले केलाउने बेलामा चाहिँ एकजनालाई, अब म सँगसँगै एकजना चाहिन्छ डेली कन्टिन्यू। अब रोप्ने बेला, त्यो बर्खा बेला बिरुवा निकाल्ने बेलामा चाहिँ थुप्रै लाउनुपर्छ। एकदम सन्तुष्ट। मैले यही स्ट्रबेरीबाट बालबच्चा पढाएको हो।
वृत्तचित्र बनाउने क्रममा ककनी गाउँपालिकाको वार्ड नम्बर 2 मा पर्ने हिले भित्ता भन्ने गाउँमा म आइपुगेको छु र यहाँ राजकुमार तामाङज्यूको स्ट्रबेरी फार्म रहेको छ भने उहाँसित स्ट्रबेरीको बारेमा छोटो वार्तालाप म अगाडि बढाउन गइरहेको छु। स्ट्रबेरी खेती सुरु गर्नुभएको कति वर्ष भयो?
हामीले भयो 20-25 वर्ष। अहिले छ तपाईँको 18,000 बेर्ना।
कति रोपनी जग्गामा फैलिएको छ हजुरको स्ट्रबेरी खेती?
स्ट्रबेरी जग्गा त खासै हामीले नापेको त छैन, अब भनौँ न 4 रोपनी जतिमा होला।
कतिजना सदस्य यो स्ट्रबेरी खेतीमा लागिराख्नु भएको छ अहिले?
लागिरहेको हाम्रो 4 जना परिवार हो।
जस्तो युवाहरू नेपालमा केही छैन, केही गर्न सकिँदैन भनेर निराश भएर वैदेशिक रोजगारमा विदेशी राख्नु भएको छ, केही सन्देश प्रवाह गर्न चाहनुहुन्छ उहाँहरूको लागि?
उहाँहरूको लागि चाहिँ हामी जस्तै खेती गऱ्यो भने नहुने केही छैन। किसान अब लागि पर्यो भने, खेती गर्नुभयो भने राम्रो आम्दानी कति बाइकले लिइरहेको पनि छ। हामीले पनि अहिलेसम्म यो स्ट्रबेरी नैबाट तपाईँको आम्दानी लिएर अहिलेसम्म विदेश विदेश हामी जानु भएको छैन अहिलेसम्म।
युवा नेपालको अन्यत्र क्षेत्रबाट स्ट्रबेरी खेती कसरी गर्ने होला, मलाई सिप सिकाइदिनुहोस् न भनेर आउनुभयो भने तपाईँले सहयोग गर्नुहुन्छ?
गर्नुहुन्छ, मजाले गरिन्छ।
के कसरी मद्दत गर्नुहुन्छ?
के कसरी भन्दाखेरि तपाईँको उहाँको इच्छा जाँच्नु पऱ्यो, उहाँको इच्छा अनुसार इच्छा पुरो हुनेसम्म चाहिँ हामीले मद्दत गरिन्छ।
स्ट्रबेरी लगाउनेदेखि लिएर फल भित्र्याउनेसम्म सम्पूर्ण जानकारी गराइदिन सक्नुहुन्छ?
सकिन्छ, सकिन्छ, मजाले सकिन्छ।
जोडी श्रीमान श्रीमती मिलेर आफ्नो स्ट्रबेरी फार्ममा जुन मेहनत उहाँहरूले माटोमा लगाइराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ, साँच्चीकै भन्ने हो भने एउटा नेपालीको लागि निकै गर्वलायक क्षण हो भनेर भन्न सकिन्छ। र यही प्रसङ्गमा जसरी आफ्नो श्रीमानलाई मिनामाया तामाङले होस्टेमा हैसे गर्दै साथ दिइराख्नु भएको छ, म उहाँसित छोटो वार्तालाप गर्न गइरहेको छु। श्रीमानलाई स्ट्रबेरी फार्ममा यसरी सँगै सघाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
खुसी लाग्छ।
हो त
यो चाहिँ ककनीको स्ट्रबेरी हो। यो ककनीको स्ट्रबेरी चाहिँ एकदमै मिठो छ, एकदमै फ्रेस छ, एकदमै फ्लेभरफुल छ।
यो हिले भित्ता भन्ने गाउँमा यो कान्छामान तामाङ हुनुहुन्छ, आदरणीय व्यक्तित्व, र स्ट्रबेरी खेती जुन ककनीमा सुरु भएको थियो करिबन 30-35 वर्ष पहिला, त्यसको श्रेय उहाँलाई नै जान्छ।
र इतिहासदेखि लिएर वर्तमानसम्म ककनीको स्ट्रबेरी खेतीका के कस्ता चुनौती, समस्या र अवसरहरू आइलागे भन्ने विषयमा केन्द्रित रहेर उहाँसित वृत्तचित्रको लागि छोटो वार्तालाप गर्न म गइरहेको छु। यो ककनीमा स्ट्रबेरी खेती कसरी सुरु भयो करीमा प्रकाश पारिदिनुहोस् न।
दुईटा फ्याकल्टीबाट मैले परिचय दिने गरेको छु सर। जन्मदाता जैडी नेपाल भन्ने एउटा संस्था छ यहाँ ककनी वडा नम्बर 5 मा पर्छ साबिकमा। जन्मदाता चाहिँ जैडी नेपाल भयो सर। अनि दोस्रोमा चाहिँ कर्मदाता भन्छु म, अघि नै सरलाई मैले माफी भने म लघु उद्यम विकास कार्यक्रम मेडे प्रोजेक्टमा काम गर्थेँ। जन्मदाताले जन्माइदिए, कर्मदाताले चाहिँ यसलाई फलो गरेर स्वदेशदेखि विदेशसम्म चाहिँ यसको एउटा ठुलो नेटवर्क चाहिँ लघु उद्यम विकास कार्यक्रमले मार्फत चाहिँ भएको हो।
नेपालमा स्ट्रबेरी खेतीको भविष्यलाई हजुरले कसरी हेर्नुहुन्छ?
सबले भन्यो भने राज्यले, स्थानीय सरकारले छोएको मात्रै छ सर। अहिले यसलाई सहयोग किसानहरूलाई यो मल्चिङ प्लास्टिकहरूदेखि लिएर सहयोगको प्राविधिक सेवाहरू दिइरहनु भएको छ गाउँपालिकाले। तराई र पहाड जुन छ नि, पहाड एरियामा स्ट्रबेरी हरेक ठाउँमा हुन्छ सर, तर यसमा राज्यको अग्र भूमिका हुनुपर्छ।
स्ट्रबेरी खेतीमा हजुरको यति धेरै वर्षको जुन अनुभव छ नि,
एक हिसाबले इङ्ग्लिसबाट चाहिँ स्ट्रबेरी भनेको आइसेलोले भन्दो रहेछ सर, होइन त? नत्र यसको चाहिँ खास असली नाम चाहिँ भुइँ आइसेलो हो। जाइडी नेपालबाट चाहिँ त्यो जानकारी पाएको छ। तर म चाहिँ यो स्ट्रबेरी नभनिकन चाहिँ यसलाई चाहिँ रत्नबेरी भन्ने पनि गरेको छ सर। यो सुनबेरी भन्नु पनि अब रत्न त माथि भयो नि सर। मन वचन कर्मले यदि स्ट्रबेरीको प्रोजेक्टलाई गर्यो भने चाहिँ 5 वर्ष मलेसिया कमाएको कमाइ चाहिँ 1 वर्षमा निक्लिन्छ।
यो स्ट्रबेरी खेतीबाट ककनी क्षेत्रको जनसमुदाय र कृषकको जीवनशैलीमा के कस्तो परिवर्तन आयो होला?
मात्र परम्परा खेतीबाली हो सर, कोदो र मकै, नयाँको नाममा मुला थियो। र त्यस पछाडि जब स्ट्रबेरीको खेती सुरु भयो सर, त्यो त आमूल परिवर्तन हो नि सर।
ककनीको स्ट्रबेरी खेतीले आन्तरिक पर्यटनलाई पनि बढावा दिएको छ भनेर भनिन्छ नि।
स्ट्रबेरीमा एग्रोटुरिज्म 100% सम्भावना छ सर। त्यो अनुसारको बाटोघाटो पनि छ र त्यो अनुसारको चाहिँ काम यदि यो चाहिँ जिम्मेदार निकायले लिनु पर्यो, यो चाहिँ स्पेसली स्थानीय सरकार प्लस किसान।
को
यो ककनीको स्ट्रबेरी।
स्वाद कस्तो छ ककनीको स्ट्रबेरीको?
स्वाद एकदमै मिठो, फ्रेस, गुलियो।
पहिला अरूतिरको पनि स्वाद लिएको थियो?
स्वाद लिएको थियो तर यत्तिको मिठो चाहिँ कहिल्यै खाएको थिइनँ।
हजुरहरूको गाउँमा स्ट्रबेरी खेतीमा महिलाहरूको सहभागिता के कस्तो छ?
हरेकहरूको महिला यो खेतीलाई रमाइरहेको छ, रमाएर काम गरिरहेको छ। अब यस्तो पैसा आउँछ, कोदो मकै गाउँले पैसा आउँदैन। यस्तो गरी यो खेतीले जसरी अब हामी बढाएर रोप्नुपर्छ भन्ने सल्लाह गर्छ।